नमस्ते, good morning, welcome back to my channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, भाउजू किचनमा। अलिक सानो बार र अब चाहिँ हामी बिहान अघि उठेको होइन, हिजो आनु आउनु भएको थियो, त्यो चाहिँ पासाङदाको भ्लगमा देख्न सक्नुहुन्छ। उहाँ चाहिँ आज हिजो किन आउनु भएको थियो भने चाहिँ आज चाहिँ आइतबार चाहिँ खासमा तल घरको साइड निक्लेको थियो नि त पूजा गर्ने, तर क्यान्सल भयो। किनभने चाहिँ पूजा गर्नुको लागि चाहिँ तल घरमा अब किचन छेसम डल्लै बनाइसकेको हुनुपर्ने रहेछ, त्यहीँ पूजा गर्नु पर्दो रहेछ। अनि त्यसको लागि त अब हामीले सिफ्ट गरिसकेको छुइनौँ, अन्त गाह्रो पर्छ। त्यही भएर चाहिँ अब 1 तारिकभन्दा भित्रको डेट निकालेको छौँ होइन। यहाँ चाहिँ यो चाहिँ डल्लै हिजो प्याकिङ गरेको डल्लै, यो डल्लै चाहिँ तर उयो दराजको सामान मात्रै, उयो ब्लू कलरको दराजको हो। अन्त डल्लै छ सामानहरू, डल्लै छ। अब बिस्तारै बिस्तारै अब यो सामान आज पुऱ्याएर चाहिँ भोलिदेखि गर्दै गर्दै बिस्तारै बिस्तारै गर्दै सबै सामान लाने हो। त्यही हो, अहिले चाहिँ यस्तै चल्दैछ होइन। तपाईँहरूलाई के कसो हुन्छ है भन्दै गर्छु, अपडेट दिँदै गर्छु होइन। अब चाहिँ म नुहाइधुवाइ गर्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। अब चाहिँ म चाहिँ यहाँ नुहाइधुवाइ गरेर पनि आएँ, नुहाइधुवाइ गरेर पनि आइसकेँ। टाइम पुरा बितिसक्यो, कति 12 बज्न आँटिसक्यो। अन्त अरू बेला त सधैँ यतिखेर खाना पाकिसक्थ्यो, आज त केही भएको छैन। घर सफा मात्रै, घर सफा पनि के गर्नु, यो नानी यहाँ ढल्किबस्छ हो। यहाँ अब यस्तो छ हो हालत, यो दराज हेर्नु नि यस्तो छ सब। अब हेरेर मिलाउनु पर्ने छ। अहिले दिउँसो हो, खाना बनाइसकेर खाइसकेर अब चाहिँ म खाना बनाउनु थाल्छु र म के बनाउँछु तपाईँलाई पनि देखाउँछु है। मैले चाहिँ यहाँ प्याज टमाटर हालिसकेँ है। यसमा चाहिँ के बनाउँछु भने म गोर्खे चटनी बनाउन आँटेको छु, गोर्खे चटनी बनाउँछु हो। त्यहाँबाट फेरि के के बनाउँछु त्यो सबै तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ मैले टमाटर हालेँ, खोर्सानी हालेँ तिनवटा हो डल्ले, अन्त हर्दी रङ खोर्सानी हालेँ। अब चाहिँ यसमा छेपिहाल्नुपर्छ यसरी, यस्तो मिठो हुन्छ यो नि, पुरै नगरौँ। तपाईँहरू पनि बनाएर खानुहोस् होला, ट्राई गर्नुहोस् होला, दामी हुन्छ। यहाँ चाहिँ अब गोर्खे चटनी बनिसकेको छ, यसलाई छोपेर राख्नुपर्ने हुन्छ। डल्ले चाहिँ हेर्नुहोस् न बाबाले ल्याउनु भयो। यहाँ चाहिँ पदम आनुमलाई पुऱ्याएर पनि आइसकेको पदम चाहिँ यहाँ।
अनि अब बाटो टेन्सन हो, भल पहिरो हेभी हुँदैछ। जो जो जति पनि ट्राभल गर्नुहुन्छ एकदम सेफ गर्नुहोस् होइन, अहिले वेदर ठिक छैन। अनि त्यही हो गाइस।
ओके।
दुधभरि पानी छ, सबको आफ्नो। अब यो घरलाई पनि टाटा बाई बाई गर्ने दिन आउँदैछ, त्यही हो।
के गर्नु, गर्नै पर्यो। यहाँ हेर्नुहोस् नि सबैजना, यस्तो छ दिन आज, पानी परेर बिजोग छ। मामा दोकान गएको थियो, भिजेर लुत्रुक्कै भएर आउने भयो हो। यो चाहिँ भरे पुऱ्याउनु छ। Happy Father's Day Padam.
Happy Father's Day to everyone. जो जो बाउ छ, मेरो बाउलाई पनि ह्याप्पी फादर्स डे, अञ्जलीको बाबालाई पनि फादर्स डे एकदम मुबारक। अनि सबैलाई आज बाउ नभएको भए हामीले दुनियाँ पनि देख्नु पाउँदैन। अनि बाबा खोजिरहेको छु म अहिले यहाँ माथि गइरहेको छु।
बाबा कहाँ जानुभएको छ? सबैजनालाई ह्याप्पी फादर्स डे, जो जो बाउ हुनुहुन्छ, बाजे बाउ दाजुदेखि लिएर सबैजनालाई ह्याप्पी फादर्स डे। यहाँ आएको आएको। ए ह्याप्पी फादर्स डे। आयो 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 आयो। Happy Father's Day. आउँदैछ ल। र अब चाहिँ एकछिनबाट हुन्छ, के कसो हुन्छ, एकछिनबाट हुन्छ। यहाँ चाहिँ नानीहरूलाई म्यागी बनाइदिनुहोस् नि त खाजा। यहाँ चाहिँ एमाको माम हो, यहाँ खाजा बनाइदिनुहोस् म्यागी। अब यो चाहिँ हो भैँसीको मासु है, यो चाहिँ हाम्रो लागि, र यो चाहिँ हो गिदी बाबाको लागि, बाबाको अल टाइम फेभरेट गिदी हो। गिदी भनेपछि बाबा चाहिँ फेरि हुरुक्कै हो। र यहाँ चाहिँ तेल बसाल्छु मासुको लागि, यहाँ गिदीको लागि अघिको छुप्यो कराईमा। र यहाँ चाहिँ ऊ मैले सब्जी हालेको पदमले चलाइदिँदैछ।
होइन, आज फादर्स डेमा स्पेसल बाबालाई चाहिँ गिदी धेरै मनपर्छ नि त।
तिम्रो पनि हात पारेको?
मेरो पनि हात, म त मैले बनाएको जस्ट मेरो यसो आज बाबा नभएको भए हामीले दुनियाँ देख्नु पाउँथेनौँ। अनि त्यो खुसीमा अलिकति बाबालाई मनपर्ने खाना होइन, यसो
यो चाहिँ तर हामीले ल्याइदिएको होइन, यो चाहिँ बाबा आफै लिएर आउनु भएको हो।
आफै लिएर आएको।
अस्ति एउटा थियो होइन, त्यो बाबाले अस्ति बिमार हुनुभएको थियो, त्यति बेला नफाल्दै मेरो नफाल्दै नफाल्दै भन्दै थियो। गिदी चाहिँ यस्तो बेसी मन पराउँछ बाबाले, अनि आज चाहिँ कान्छाको पनि यसो हात परोस् भनेर होइन। अनि बाबालाई बाबाको आयु अझै धेरै लामो होस् होइन, अनि बाबाले जति पनि देख्नुभएको सपनाहरू पुरा होस्। अनि सबैजना बाबा दुनियाँमा भएको होइन, सबै ड्याडहरूलाई मेरो मनदेखिको नै, म पनि एउटा बाउ हो होइन नानीहरूको, अनि कस्तो प्राउड हुन्छ नानीहरूले केही सानसानो कुरा गऱ्यो भने। अन्त त्यसै मेरो बाउ पनि खुसी होला। अनि मेरो बाबालाई अनि ह्याप्पी फादर्स डे। अनि सबैजना सम्पूर्ण अब हाम्रो फादर्सहरूलाई, बाबाहरूलाई, अनि बाउ हुनु आँटेकोहरूलाई पनि happy Father's Day to everyone. त्यही हो, सागाला बिन्दु।
यहाँ चाहिँ गिदी पाक्दैछ हो। यहाँ चाहिँ अब मैले भैँसीको मासु सिटी लगाउनुको लागि राखिसकेको छु। माम पसाइदिएको नानीहरूलाई भैँसीको झोल छ। यो चाहिँ मामाले टिम्बुरको अचार, बाबालाई चाहिँ उयो माम बस्तीको चामलको भात। के अरे पुगु फेरि भन त, पुगु के के अरे पुगु फेरि भन न, अघि के भन्यो?
होइन पापा, होइन, Happy Mother's Day.
Father's Day हौ।
Father's Day.
कसलाई ह्याप्पी फादर्स डे आज?
पापा र म, पापा र बाजेलाई।
Thank you.
जसले घर बनाउँछ उसलाई नै भन्नुपर्छ।
यो चाहिँ हामीले सिकाएको होइन है फेरि।
कसले बनायो घर? बाजेले।
तपाईँले चाहिँ उयो कपीमा, तपाईँले चाहिँ घरमा।
रियल हो है, बाजेले बनाएको है।
पापाले कपीमा, बाजेले चाहिँ घरै बनाएको छ नि त है।
तपाईँले चाहिँ केमा बनायो?
मैले ब्ल्याक बोर्डमा, म ब्ल्याक बोर्डमा कस्तो राम्रो घर बनाउँछु।
मम्मीले चाहिँ केमा बनाएको छ?
मम्मीले बिउ लगाएको स्कुलकै छैन।
ए
पापालाई पनि ह्याप्पी फादर्स डे भन्थ्यो होला मामा, तर के गर्नु बिहा त गर्नु छैन। त्यही हो गाइस, वर्षमा एकताल आउँछ होइन, तर फादर्स डेको दिनमा चाहिँ फादर्स डे भनेर हुँदैन। बाबाको
फेभरेट आज फादर्स डे स्पेसल खाना, मेरो पनि फेभरेट खाना आज।
फेभरेट गिदी खाउनु मजाले, खानु ल मजाले।
ड्याम है।
मेरो माम पनि ल्याएँ। यो चाहिँ मामाले बनाएको छुर्पी र टिम्बुरको अचार। यो चाहिँ मैले गोर्खे बनाएको। कस्तो भएछ अचार? खाइस् दुइटै? गोर्खे खाएनस् किन?
एउटा मात्रै खाऊँ।
रेचल चाहिँ खोले पिरो भएछ अलिकति। रेचल मिठो भएछ खोले। यहाँ हेर्नुहोस्, हिजोको भ्लग चाहिँ त्यतिमा एन्ड गऱ्यो। आज फेरि स्टार्ट गरेको नानीहरू आज नयाँ रुम देखाउनु लगेको नानीहरूलाई।
मम्मी, मलाई तपाईँसँग बस्नु भन्ने दिदीले।
ल र अब चाहिँ हामी एकछिन गएको, अनुहार चाहिँ बिमार देखिरहेको छ। म चाहिँ ढाड दुखेर यहाँ बिजोग, पदम फेरि के भयो अरे भमिट हुँदैछ अरे, उलुक उलुक हुँदैछ अरे उसलाई पनि हो।
मलाई पनि देखाउनु न मम्मी, मेरो दुईटा देखाइदिनु। यहाँनिर पनि दुईटा
दुरिया
अब चाहिँ हामी तल सामान छ यहाँ पछाडि, यहाँ छ पछाडि पनि छ सामानहरू।
गुडिया। गुडिया छैन।
ओइ विष्णु खै कस्तो लुकेको हौ?
सामान देखाइदिनु।
कहाँ लुक्यो?
ए रेचलको टाउकोले तेरो अड्डा डल्लै छेक्दो रहेछ। अन्त सामानहरू लगेको छौँ, आधी प्याकिङ हल्का हल्का गर्दै लगेको हो। आमा यिनीहरू हेर त एक्साइटेड भएको। के भयो तिमीहरूलाई? यिनीहरू चाहिँ अहिले पग्ला भइरहेछ खुसी भएर। यहाँ चाहिँ आधी सामान यति मात्रै लिएर आएछु, यति मात्रै त हो हटाएको। चाहिँ हामी सामान आधी राखेर पनि नानीहरूलाई कस्तो लाग्यो हौ रुम?
दामी झन् दामी।
सामान राखेर म अब हिँडेको घरतिर हो। ओदम पनि बिर्सन्छु, म पनि बिर्सन्छु। र thank you so much for watching. आजको भिडियो चाहिँ यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। र भोलि फेरि नयाँ भिडियोमा भेट्नेछौँ। अहिलेको लागि चाहिँ बाई बाई।